कुन्तु साँच्ची मैले एउटा कुरा सुनेको थिएँ होइन, अस्ति धरानमा खानेपानी मन्त्री आएर 6 अर्ब पैसा दिन्छु भन्नुभएको रहेछ। अनि हाम्रो धरानको त्यहाँ मेयरजीले चाहिँ किन लिन मान्नु भएन भन्ने हल्ला सुन्छु, के हो खास?
ए अस्ति खानेपानीको के अरे मन्त्री आउनुभएको थिएछ होइन, नाम पनि के हो बिर्सिहाल्छु म चाहिँ होइन। अनि मन्त्रीज्यूले चाहिँ अनि धरानमा आइआई खानेपानीको पैसा दिनुपर्छ त, मन्त्रालयबाट छुट्याउँदा भइहाल्छ त होइन। उनीहरू चाहिँ मन्त्रालयबाट चाहिँ नछुटाउने राष्ट्रिय बजेट चाहिँ, अनि ऋण ल्याइ ल्याइ चाहिँ अनि कसैले उ गर्छ त?
ए।
पहिलाकै ऋण पनि त छ नि, एडिबीकै ऋण पनि 50-60 करोड कति छ अरे तिर्नु होइन। अझ अनि 6 अर्ब ल्याउँदाखेरि त्यो चाहिँ 15% चाहिँ जनताले लगानी गर्नुपर्ने अरे भनेपछि अनि 15% गर्दाखेरि 6 अर्बको 15% पुग्छ होला होइन।
ए, भनेपछि ऋणमा ल्याउनु खोजेको रहेछ त्यो पनि।
अनि ऋणमै हो होइन। अनि धरानका मेयर हर्क साम्पाङ सरले चाहिँ अब हामी विदेशी ऋण ल्याउनु हुँदैन, विदेशीको भर पर्नु हुँदैन, जे जति दुःख गरेर भए पनि हामीले चाहिँ अब हाम्रै नेपालकै आय स्रोतबाट चल्नुपर्छ।
अनि
विदेशी ऋण धेर भयो, भोलि अब विदेशी ऋण तिर्नु नसक्दाखेरि त हामीले त दिने के भन्दाखेरि हामीले त हाम्रो माटो बेच्नुपर्छ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले मेयर हर्क साम्पाङ सरले चाहिँ यो ऋणहरू ल्याउनु हुँदैन भन्ने पक्षमा हुनुहुन्छ। बरु दुःख सुख हामीले धरानकै खोल्चा खाल्चीबाट चाहिँ पानी लिएर खानुपर्छ। अब धरानमा पानी त अहिले प्रशस्तै पुगिरहेछ होइन, र पनि त्यतिले पुग्दैन। दीर्घकालीन योजनाको लागि चाहिँ राष्ट्रिय बजेट छुट्याउनु पर्छ। कोशीको पानी ल्याउनको लागि चाहिँ राष्ट्रिय बजेटबाट चाहिँ धराने जनतालाई पानी खुवाउनु पर्छ भन्ने उहाँको कुरा राम्रो छैन त?
एकदम राम्रो हो। हामी किन विदेशबाट ऋण लिएर गर्ने होइन, एकदम राम्रो कुरा अहिले प्रष्टै भयो।
हो, त्यस्तो खास चाहिँ त्यस्तो। अनि अब हाम्रो जनताहरू चाहिँ बुझ्दैनन् होइन। अनि अब राजनीतिक क्षेत्रमा लागेका मान्छेहरूले पनि बुझ्दैनन् नि त यो कुराहरू त, किनभने अब हामीले चाहिँ विदेशबाट अनुदान आयो भन्दैमा चाहिँ होइन लिइहाल्नुपर्छ भन्ने छैन नि त। त्यस्तो हो नि त।
हो।
अब यो विदेशी ऋणहरू ल्याउने, विदेशबाट ल्याएर सागसब्जी खाने यस्तो कुराहरू चाहिँ हामीले नेपालमा बन्द गर्नुपर्छ र यहीँको कृषकहरूलाई पनि होइन प्रोत्साहन दिनुपर्छ। यहीँको सागसब्जी खानुपऱ्यो, नेपालमै उत्पादन गरेर खानुपऱ्यो भन्ने उहाँको एकदमै राम्रो छ नि त। अहिले हेर न, के अरे हिजो अस्ति मात्रै शनिबार मात्रै 52,000 उठेछ पाटबाट होइन, आम्दानी स्रोतहरू।
माथि
त्यहाँबाट उठेका स्रोतहरूले पनि कति तार जालीहरू किनौँ भन्नुभएको छ होइन।
संस्कृति पार्कबाट होइन,
अनि त्यस्तो छ नि त। अब उत्पादनमा जोड दिनु पऱ्यो नि त हामीले, खालि अर्काकै भरमा मात्रै बसेर हुँदैन नि त। हामी नेपाली जनताले काम गर्ने बानी बसाल्नु पऱ्यो। त्यो भएको हुनाले गर्दाखेरि सबै धराने जनताले चाहिँ बुझिसकेका छन् होइन। तर राजनीतिक दलको मान्छेहरू चाहिँ स्वार्थ बोकेर आउँछन् नि त। अब धरानमा पनि त्यो ग्रान्ड डिजाइन गरेरै आएको हो नि त मन्त्री, नत्र मन्त्रीले चाहिँ आजसम्म कुन चाहिँ मन्त्रीले चाहिँ पैसा ल्याऊ भन्दै आएको त होइन नि त। केही न केही त स्वार्थ छ नि त।
स्वार्थ छ।
हर्क साम्पाङ सरलाई चाहिँ त्यहाँ गएर पैसा दियो भने चाहिँ थाप्छ भन्ने उहाँहरूको त्यो ग्रान्ड डिजाइन गरेर आएको हो होइन। तर त्यो मन्त्री जस्तो मान्छेले चाहिँ त्यहाँबाट चाहिँ बजेट छुट्याएर चाहिँ पठाउनु पऱ्यो नि त होइन। 6 अर्ब अनुदान दिने मान्छेले 5 करोड कि कति छुट्याइदिएको छ खाने पानी मन्त्रीले। त्यो पनि उहाँले म लिँदिनँ, यो पैसाले केही पनि हुँदैन भन्नुभएको छ। एकदमै राम्रो छ मेयर हर्क साम्पाङ सरको अभियानहरू, भिजनहरू राम्रो छ। त्यही भएर हामीले साथ दिनुपर्छ है एकपटक चाहिँ।
सबै हामी जनता, हामी नेताहरू पनि भन्छु, एक भएर अब श्रम गर्ने एउटा हर्क सरको जुन अभियान छ उहाँलाई पछ्याउनु होला, नत्र हाम्रो देश भनेको खरानी हुन्छ।
भिजनमा हिँड्नु पर्यो,
अब हेर्नुहोस्, खरानी हुन्छ।
खरानी हुन्छ, सबैले बुझ्नुपर्छ। जय जय श्रमदान।
जय श्रमदान।